आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पाश्री कार्की। माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश परिवर्तनमा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनु भएका सफल र चर्चित व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौँ। आजको यस श्रृङ्खलामा पनि म यस्तै एक विशेष अतिथिसँग उपस्थित छु। उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौँ। लक्ष्मणलाल कर्ण मार्च 28, 1947मा पर्सा जिल्लामा जन्मनु भएको हो। अहिले लोकतान्त्रिक समाजवादी पार्टीबाट सक्रिय राजनीति गरिरहनुभएका नेता लक्ष्मणलाल कर्ण धेरैले रुचाएको नेता हुनुहुन्छ। आफूसँग भएको राजनीतिक चेतलाई उपयोग गर्दै आजको यो स्थानसम्म पुग्दा सफलता र विफलताका थुप्रै स्वाद लिएको उहाँसँग अनुभव रहेछ। समाज परिवर्तनमा हरेक व्यक्तिले आफूले सकेको योगदान गर्न सके मात्रै आमूल परिवर्तन हुने उहाँको बुझाइ छ। अहिले पनि मधेसका कतिपय जनताहरूले नागरिकताका लागि लडाईँ गरेको देख्दा दुःख लाग्ने गरेको हामीलाई सुनाउनुभयो। जीवनमा कडा परिश्रम बिना पाएको सफलताले खासै उत्साही नबनाउने उहाँको तर्क रहेछ। साँच्चै भन्दा उहाँले आजको सफलताका लागि थुप्रै असहज परिस्थितिको सामना गर्नुभएको रहेछ। राजनीतिले मानिसलाई सधैँ ठूलो पदको आशा गराउने गर्छ, तर लक्ष्मणलाल कर्णलाई यसको खास आशा छैन रे। राजनीतिक बहसहरूमा थुप्रै सहभागिता जनाउने नेता कर्ण आज हामीसँग आफ्ना केही व्यक्तिगत विषयमा कुरा गर्दै हुनुहुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ लोसपा लोकतान्त्रिक समाजवादी पार्टीका नेता तथा वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण। कर्णजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
म कसरी कार्यक्रम सुरु गरौँ भनेर सोच्दैछु। अब यस्तो गम्भीर पनि भन्न नमिल्ने होइन, चञ्चल पाराले बोल्न पनि त्यति नबोल्ने, यो खालको स्वभाव, नम्र स्वभाव हुनुभएको नेता पछिल्लो समयमा खासै चर्चित चाहिँ हुन सक्नु भएन कि राजनीतिमा भनौँ न एउटा पद नै चाहिँ पाउनु भएन, किन होला? मैले यहाँबाट सुरु गरेँ।
हेर्नुहोस्, यो चर्चा कस्तो हो भने हाम्रो जस्तो अन्डर डेभलपमेन्ट कन्ट्रिजमा चर्चा मान्छेले पदको मात्रै गर्दो रहेछन्। तपाईँ मिनिस्टर हुनुहोस्, प्राइम मिनिस्टर हुनुहोस्, अझ मिनिस्टरमा खाने मन्त्रालय होस्, अनि चर्चा तपाईँको दुईटैतिरबाट हुन्छ। खाएको कुरोले पनि चर्चा पाइन्छ, खाएन भन्ने कुरोको पनि चर्चा पाइन्छ। म वकालत प्रोफेसन छोडेँ जब यो देशमा संविधान बन्दै थियो। मेरो धेरै इच्छा थियो नेपालमा अब जनताबाट संविधान सभाबाट जनताबाट संविधान बन्दैछ भने यसमा मेरो पनि योगदान होस् भनिकन म संविधान सभामा प्रवेश गरेँ। र मैले त्यस बखत 64 सालमा धेरैजसो समिति, उपसमिति, कार्यदलमा मैले सबै ठाउँमा काम गरेको छु। संजोगले 4 वर्ष बितायौँ, तर हामीले संविधान बनाउन सकेनौँ, सिग्नेचर भएन मेरो, जुन मेरो व्यक्तिगत इच्छा थियो, आकाङ्क्षा थियो। त्यसपछि दोस्रो संविधान सभा सुरु भयो, त्यसमा पनि म आएँ। त्यसको विभिन्न समितिमा, संवैधानिक समितिमा, विवाद समाधान समितिमा सबैमा बसिकन काम गरेँ। तर लास्टमा मैले रिजाइन दिएर संविधान सभाबाट जानु पर्यो। जब मधेसी जनजाति पिछडेका वर्गहरूको, दलितहरूको, महिलाको कुराको सुनवाई भएन, अनि मैले रिजाइन गरेँ। मेरो ठुलो एउटा इच्छा थियो संविधानमा सिग्नेचर गरौँ, फेरि भएन। त्यसकारण चर्चा बिना चर्चा यस्तै हो।
एउटा खालको राजनीतिक उथलपुथल छ होइन, सबै दलभित्र, सबै पार्टीभित्र। तपाईँले चाहिँ कसरी यी सबै समस्याहरू कसरी हल हुन्छन् होला जस्तो के लाग्छ?
हेर्नुहोस्, अहिले नेपालमा जुन पार्टीहरूको अवस्था रहेछ राम्रो छैन।
किन संविधानमा हामीले के लेख्यौँ भने राज्यको सम्पूर्ण कुरा दलीय कारणबाट, दलीय माध्यमबाट समाधान हुन्छ र दलमा एउटा ठुलो विग्रह देखिराखेका छौँ। कुनै बेला एउटा सिजन हुँदो रहेछ, पार्टीहरू कसरी मिल्ने भन्ने कुराको एउटा सिजन चलेको थियो, धेरै पार्टीहरू मिले। वर्तमान अवस्थामा पार्टीहरू फुट्ने सिजन आएको रहेछ। यो हेल्दी सिजन होइन, यो फ्लू आएको हो। हामी नै जुन बेला सङ्घीय समाजवादी पार्टी फुटिराखेका थियौँ, हामी दुईटै पार्टीको संयुक्त सरकार 2 नम्बर प्रदेशमा थिए। हामीले के सोच्यौँ भने यो पार्टी फुट्यो भने हाम्रो सरकारमा पनि असर पर्छ र मधेसका जनताले धेरै लडाइँ गरेर एउटा सरकार फर्स्ट सङ्घीय सरकारमा प्रदेशको सरकारसम्म हामीले पायौँ। त्यसकारण हामी पनि गएर त्यहाँ मिसियो भने जुन 40% थियो त्यो पुग्दैन र उहाँको पार्टी बाँच्छ भनेर हामी रातारात गरे हो पार्टी मिलन र जसपा बन्या हो। दुर्भाग्य के रहेछ भने जसपा बनेको केही महिनामा समायोजन भएको थिएन। हामीले मधेसको मुद्दामा यो बेस्ट टाइम हो, ओलीजी क्राइसिसमा छन्, अरू पार्टीको सहयोग चाहिन्छ र यस्तो बेलामा हामीले जुन 72 सालमा आन्दोलन गर्यौँ, 6 महिनाको ठुलो आन्दोलन शान्तिपूर्ण, त्यसका केही अंशहरू पुरा हुन्छ भनेर हामीले ओलीजीलाई के भन्यो भने यो राज्यको तमस्सुकमा, चेकमा हामीलाई विश्वास छैन। हामीले पटक पटक तमस्सुक गरायौँ, सम्झौता गऱ्यौँ, तर राज्यले कहिले पनि पुरा गरेन। अहिले तपाईँ फर्स्ट काम गर्नुहोस् अनि त्यसपछि हामी तपाईँलाई मद्दत गर्छौँ। म वार्ता कमिटीमा पनि थिएँ र हामीले 139 जनाको मुद्दा फिर्ता गरायौँ, जुन बाँकी थियो मुद्दाहरू। दुईटा मुद्दा अझ बाँकी छ, रेशम चौधरी र जलेश्वरको केही टेक्निकल कारणले बाँकी छ। त्यसपछि अहिले 5-6 लाख मान्छेहरू जन्मसिद्ध नागरिकता त पाए, तर उसका सन्तानले, जेठो छोराले जसको उमेर पुगिसकेका थिए नागरिकता लिए, जसको छोराहरूको उमेर पुगेका थिएन त्यो बाँकी भयो र अहिलेसम्म नागरिकता पाएको छैन। नपाउँदाको अवस्थामा करिब 5.5 लाख 6 लाख भोलि बढ्दै जाला। त्यो नागरिकता तपाईँले अब संसद त अहिले छैन, अध्यादेश भए पनि उनीहरूलाई दिनुहोस्, किनभने राज्यको र व्यक्तिको सम्बन्ध त्यही एउटा कागजले गराउँदो रहेछ। त्यो कागज भएन भने राज्यको कुनै फेसिलिटी पाउनुहुन्न, राज्यमा हिँडडुल गर्न पनि गाह्रो छ। यस्तो छ, सिंहदरबारमा तपाईँ जानुभयो भने नागरिकता देखाउनुपर्छ, यो गर्नुहोस् भनेर त्यो गरायो। र संविधानका केही कुराहरू परिवर्तन गर्नुपर्ने थियो, त्यसको लागि कमिटी बनायो। तर यत्रो काम गर्दाको अवस्थामा हामीलाई ओलीजीको साथमा काम गरे भनेर म समेत 4 जनालाई पार्टीबाट निष्कासन गरिदिनु हो। विग्रह त्यहाँबाट सुरु, दुईटा ठाउँमा फेरि पुग्यो। त्यो यो पार्टीको अवस्था भन्ने भने राम्रो होइन भयो होला। यो अवस्थाले जहाँ कि दलीय व्यवस्था हामीले बहुदललाई स्वीकार गर्यौँ र दलबाट छानिएर आएको जनताको प्रतिनिधिले नै शासन गर्ने भन्ने व्यवस्था गर्यौँ भने त्यो दल कमजोर भयो भने जनता कमजोर हुन्छ, त्यो दल कमजोर भयो भने राज्य कमजोर हुन्छ। अहिले नै हेर्नुहोस्, वर्तमान अवस्थामा जुडिसियरीको अवस्था मैले भनिराख्नु पर्दैन के छ। राज्य भने यही तीनवटा हो, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका।
न्यायपालिकाको दुर्दशा हामी डेली देखिराखेका छौँ। व्यवस्थापिका चल्नै सकेका छैन, छ कि छैन? कार्यपालिकाले के गरे हो भन्ने थाहै छैन। कुनै यस्ता इम्पोर्टेन्ट काम गर्न सकेन।
यो त हाम्रो अहिले पछिल्लो समयको यो परिदृश्य भयो होइन।
हजुर हजुर।
अब हाम्रो अलिकति फरक मोडतिर जाउँ। यो कार्यक्रमको विशेषता नै यही हो, हामी नेताहरूको चाहिँ अलिकति व्यक्तिगत जीवन जान्न चाहन्छौँ। अब तपाईँ अधिवक्ता पनि होइन, वरिष्ठ अधिवक्ता, वीरगन्जतिरबाट हुनुहुन्छ होइन। बाल्यकालमा हिन्दी बोल्दै तपाईँको त हजुरआमा आमा इन्डियाबाट आउनुभएको होइन, बुवा भोजपुरी बोल्नुहुन्थ्यो, अनि तपाईँले अब नेपाली जानेर नेपालीमा वकालत गर्नु पर्यो। त्यसपछि काठमाडौँ आउनुभयो एसएलसी पढिसकेपछि। कस्तो थियो त्यो बेलाको भाषामै सङ्घर्ष गर्नु पर्यो होला केही समय?
म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भने, जब म एसएलसी गरेर काठमाडौँ आएँ 22 साल ज्येष्ठ महिनामा,
हजुर।
त्यो बेला ट्रकले आएँ। मलाई कम्प्लिट नेपाली थाहा थिएन।
ट्रकमा चढेर आउनुभयो काठमाडौँ?
ट्रकमा चढेर काठमाडौँ आएँ। मलाई एउटा फिलिङ के थियो भने त्यो बेला त्यही बाई रोड त्रिभुवन राजपथ थियो, त्यसैबाट आइराखेका थिएँ। पहाड पहिले पहिले देखिया, त्यत्रो पहाड पनि त्यसरी देखिया थिएन।
रियलमा देख्नु भएको थिएन?
देखिया सानो सानो पहाडहरू देखेका थिएँ, यत्रो ठुलो। मलाई एउटा के पीडा भयो भने नेपाली भाषा त आउँदैन, अरू त काम चलाउँला, पानीलाई के भन्छ नेपालीमा, यो त असाध्यै काम लाग्ने कुरा हो। अनि त्यसको खलासीलाई मैले भने, मलाई बताऊ, हिन्दीमा नै सोधेँ, पानीलाई के भन्छ भाइ? ए पानीलाई पानी भन्छ। ए त बडा सजिलो रहेछ। सङ्घर्ष गरेँ। अर्को मैले यहाँ आएँ, अब नेपाली थाहा थिएन, इन्टरमा मैले एडमिसन लिएँ।
त्यो स्कुल बेलामा तपाईँलाई नेपाली पढ्नु पर्दैन थियो?
कहाँ इन्डियामा नेपाली पढ्नु,
ए, स्कुल पनि इन्डियामै सकियो हजुरको? हजुर हजुर हजुर।
सकाएर आएको नि। म यहाँ कलेजमा महेन्द्र रत्न पब्लिक कलेजमा एडमिसन लिएँ। नेपाली मलाई आउँदैन थाहा थियो, त्यसकारण भर्नाकुलर नेपाली 50 मार्क अनिवार्य थियो पढ्नै पर्ने, र 50 मार्क मैले अल्टरनेटिभ इङ्ग्लिस लिएँ 100मा।
ए हजुर।
फर्स्ट टर्मिनल आउँदा आउँदै भयो, त्यसमा अरू कुराहरू त लेखियो अलिअलि। नेपालीमा मैले अब केही पनि आउँदैन, मैले सबै कुरा हिन्दीमा लेखेर पछाडि छु छन् लेखिदिएँ। त्यो लेखिसकेपछि कृष्ण प्रधानजी हुनुहुन्थ्यो, ठुलो अहिले लेखक, उहाँ नेपालमा धेरै उपन्यासहरू लेख्नुभएछ, कविता लेख्नुभएछ। उहाँ नेपालीका टिचर हुनुहुन्थ्यो। उहाँले मेरो कपी टर्मिनलको लाएर क्लासमा पढिदिनु भयो।
सबै साथीहरूको अगाडि।
अगाडि म यति बोर भएँ त्यो बेला, सबैले हाँसे, प्रत्येक शब्दमा हाँसे। तर त्यो मेरो लागि ठुलो सौभाग्य भयो। उहाँले पछि मलाई बोलाउनु भयो र भन्नुभयो, लक्ष्मण तिमीलाई नेपाली ठ्याक्कै आउँदैन, सर मलाई आउँदैन। अनि उहाँले मलाई फ्री ट्युसन नेपालीमा दिनुभयो। छ के हुन्छ हिन्दीबाट सम्झाएर, छन् के हुन्छ, छैन के हो भन्ने र भने भने मलाई ठुलो प्रब्लम थियो भन्ने यो सारा कुरा उहाँले हिन्दीबाट मलाई सिकाउनु भयो।
भन्ने र भने।
मलाई लाग्छ मेरो लागि नेपाली सिक्ने एउटा ठुलो सौभाग्य मैले, हुन त मान्छेहरूले मलाई गिजाए, तर ठुलो सौभाग्य पाएँ मैले।
तपाईँको त हिन्दीमा शपथ लिँदाखेरि पनि केही मान्छेले विरोध पनि गरे, तर पछि अब त्यो बदर चाहिँ भएन होइन?
होइन, मुद्दै कसैले गरेन।
अनि त्यसपछि तपाईँ काठमाडौँ आउँदा त्यो 22 सालतिर काठमाडौँ आएर स्ट्रगल गर्दै गर्दै परोपकार हाई स्कुलमा टिचर पनि हुनुभयो होइन? अनि त्यति बेला तपाईँ माडवारी सेवा समाजमा पनि काम गर्नुभयो। तपाईँले खास गरेर तपाईँलाई बुवाले चाहिँ काठमाडौँ जानुपर्छ, नेपाली समाज बुझ्नुपर्छ भनेरै पठाउनु भएको थियो है?
उहाँको एउटा के धारणा थियो भने नेपालमा नेपाली भाषा सिक्नु, उहाँ राम्रो बोल्नुहुन्थ्यो, नेपाली भाषा लेख्नुहुन्थ्यो, कायस्थ हाम्रो।
ए, उहाँ नेपाली चाहिँ बोल्नुहुन्थ्यो।
परिवार नेपालीमा सम्पूर्ण कागजातहरू लेख्नुहुन्थ्यो, रजिस्ट्रेसन पास गराउनुहुन्थ्यो। त्यो बेला पटवारी हुनुहुन्थ्यो उहाँ। तर मलाई कहिले पनि आएन। मसँग मेरो फेरि भाषाको यस्तो छ प्रब्लम, मेरो फ्यामिली भाषा मैथिली हो, घरबाट बाहिर निस्किने बित्तिकै भोजपुरी हो,
भोजपुरी। अनि फेरि नेपाली सिक्नु पर्यो।
अनि नेपाली सिक्नु पर्यो यो भाषाको। तर यसले पनि धेरै भाषा त सिक्यो नि। यो थियो। त उहाँको एउटा के थियो भने काठमाडौँमा गयो भने त्यहाँ मान्छेहरूसँग परिचय हुन्छ, मान्छेहरूसँग परिचय भयो भने मात्रै जीवनमा केही राम्रो हुन सक्ला। र उहाँको त्यो प्रेरणाले म काठमाडौँ जुन आएँ, आज म जहाँ छु उहाँको प्रेरणा नै हो।
एउटा नेपाली भाषा पनि एसएलसी सकाएपछि सिकेको मान्छे छ, छु हैन, भन्छु, भन्न भन्ने शब्दहरू सिकेको मान्छे आज यत्रो राष्ट्रिय राजनीतिमा हुनुहुन्छ।
हजुर हजुर,
यसको यो सबै हुनमा, यो यहाँसम्मको सफलताको लागि चाहिँ बुवा नै हुनुहुन्छ तपाईँको प्रेरक।
बिल्कुल। उहाँ ज्यादै प्र्याक्टिकल मान्छे हुनुहुन्थ्यो। मैले ल गरिसकेपछि जब वीरगन्जमा वकालत सुरु गरेँ, सुरुवातमा त त्यही हो कसैको पनि प्रोफेसन। अनि त्यो बेला जुडिसियल कमिसनको एक्जाम भयो, अनि मैले एक्जाममा जान्छु भनेर भने। मेरो बुवाले भन्नुभयो, तिमी यो एक्जाममा पास भएपछि के बन्छौ? मैले भने पहिले त मलाई सेक्सन अफिसर वा सरकारी वकिल बनाउँछ। उहाँ भन्नुभयो बिल्कुल गलत, सरकारी वकिल कहिले नबन्नु। उहाँको आफ्नो धारणा। किन? त्यसले त सबैलाई फसाउने काम मात्रै गर्दो रहेछ,
हजुर।
फसाउने बाहेक कुनै कामै गर्दैन। तिमीले जुन सुरु गरेका छौ प्राइभेट, यो सबभन्दा राम्रो, यसले मान्छेलाई त राहत दिन्छ, उबार्छ। यो काम नै गर। अहिले तिमीले आत्तिनु पर्दैन, अहिले थोरै मुद्दा होला, काम नहोला, तर म छँदैछु नि, तिमी गर, यही काम गर। यो प्रेरणा ठुलो भयो, किनभने म यहाँ आएँ, 4 पेपर हुन्थ्यो त्यो बेला, 2 पेपर दिइसकेपछि वीरगन्जमा त्यो बेला मेरो घर थिएन, डेरा थियो, वाइफ मेरो हुनुहुन्थ्यो र सानो सानो बच्चाहरू थिए। मेरो घरमा चोरी भयो। अनि मलाई फोन आयो,
इक्जामको दुईटा पेपर दिइसकेपछि।
अब के भयो होला घरमा भनेर आत्तिएँ म। बच्चाहरू छन्, चोरी भयो, गरगहना रुपियाँ के गयो, कस्तो गयो। त मैले एक्जाम छोडेर गएँ दिनँ।
ए।
र त्यसले पनि यदि मैले प्राइभेट प्र्याक्टिस नगरेको भए यत्रो सम्बन्ध जनतासँग हुने र मेरो राजनीतिक जीवनमा फाइदा हुने अवस्था थिएन। त्यो सरकारी वकिल वा न्यायाधीशले पाइँदैन।
इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले हैन। यो प्राइभेट सेक्टरमा काम गर्यो भने चाहिँ पर्सनल रिलेसनसिप चाहिँ बन्दो रहेछ हैन।
हजुर, बढ्छ। म एउटा गाउँमा गएँ, यसपालि नै इलेक्सन लड्दाखेरि राति 8 बजे म पुगेँ त्यो गाउँमा। मसँग 5-7 जना थिए एउटा गाडीमा। त्यहाँ 30-40 जना युवाहरूले मलाई घेरे। इलेक्सनको टाइममा डर पनि लाग्छ,
हजुर हजुर।
विपक्षीले केही गर्ला कि हुटिङ गर्ला वा केही गर्ला। अनि गाडी रोकेँ, म त्यहाँ गएँ। अनि उनीहरूले के भने भने, मेरो बाजे घरमा अहिले बेडमा हुनुहुन्छ, उठ्न सक्नुहुन्न र उहाँले जहिले पनि भन्नुहुन्छ यहाँ मेरो वकिल खडा भएछ लक्ष्मणलाल कर्ण, एकचोटि मलाई भेट गराइदिनु। अब म गएँ, ल ल ल भेट गर्छु। इलेक्सनको टाइममा त त्यसै भेट गर्नुपर्ने, अब बोलायो भने भेट नगर्ने कुरो आउँछ।
हो हो हो।
म गएँ, त्यो हेभी बडी थियो, उनी उठ्ने कोसिस गरे, मैले सुतिराख्नुहोस्, त्यही बेडमा बसेँ। हालखबर सोधेँ के छ कसो छ। उहाँले के गर्नुभयो भने सारा परिवार र आफ्नो टोल छिमेकी सबैलाई बोलाउनु भयो। ए हेर त, यो मान्छे नभइदिएको भए वकिल मलाई डाका मुद्दामा फसाइदिया थियो, म त जेलैमा मर्थेँ, कहाँ आज तिमीहरूको साथमा यो बालबच्चाको साथमा हुन्छु। अब उहाँले हाम्रो क्षेत्रबाट इलेक्सन लडेपछि भोट उहाँले माग्ने, तिमीहरू सबै भोलिदेखि उहाँको लागि भोट माग। मलाई बडा एउटा इत्मिनान भयो, बडा हर्ष पनि भयो, मैले केही राम्रै काम गरेँ।
काम गर हो भनेपछि उहाँ चाहिँ तपाईँले मुद्दा लड्दैको मान्छे।
मलाई अब सम्झना थिएन कुन बेला लडे, डाका मुद्दामा सफाइ पाएका रहेछन्, 18-19 जना थिए, अलिअलि सम्झना भयो। 19 जनामाथि झुठो मुद्दा लगाइदिएको थियो, सफाइ पाए। त त्यो गुण उनले सम्झिराखेका थिए। अब आफै सामर्थ्य भए त उठेर भेटघाट गर्थ्यो, बल्कि शरीर त्यसमा पनि बेडमा परिसके मान्छे बोलाएर सबै परिवारले मलाई मद्दत गरे।
सफलता भनेकै यही होला होइन?
राम्रो काम गरे भने त मान्छेको मनमा खुसी हुन्छ, पैसा भने त त्यसै हो, आउँछ जान्छ।
हामीले यत्रो राष्ट्रिय टेलिभिजनबाट त्यसरी भन्न त मिल्दैन, तर एउटा कस्तो भन्दाखेरि पहाडी समुदायमा पनि छुट्टै खालको क्रेज छ है
हेर्नुहोस्, म सर्वप्रथम डडेलधुरा गएँ, एउटा नेपाल ल सोसाइटीको प्रोग्राम थियो विधान सम्बन्धमा। म फर्स्ट अफ अल गएँ किनभने शेरबहादुर देउपाको क्षेत्र कस्तो रहेछ विकसित भएको भन्ने हेर्न मैले टार्गेट गरेर गएँ। मलाई मधेसमा जानुहोस् भन्दै थिए, होइन यसपालि म पहाडमा जान्छु भने। त्यहाँ गएपछि म डुलेँ, त्यहाँ सबैले मलाई भने तपाईँलाई चिन्छु, अनि मैले भने यो प्रथमचोटि आएको म डडेलधुरामा कसरी चिन्छौ, तपाईँलाई टिभीमा हेर्छु, राम्रो बोल्नुहुन्छ भनेर भने। त्यो पनि एउटा प्रेम हो, तपाईँहरूको योगदान पनि हो। मलाई डडेलधुरामा चिने, म गएर होइन, तपाईँहरूको कारणले चिने हो, प्रेस भने यस्तो हो। त मलाई कसैसँग बायसनेस मेरो कहिले भएन, किनभने म यस्तो प्रोफेसनमा थिएँ जहाँ सेवा गर्नुपर्ने। म मधेसीको मुद्दा हेर्छु र पहाडीको हेर्दिनँ भन्ने ठाउँमा थिएन।
भन्न मिलेन।
त्यसकारण मलाई अहिले पनि मेरो क्षेत्रमा 11,400 पहाडीहरू छन्। एउटा गाउँपालिका नै छ, ठोडी भन्ने गाउँपालिका। एउटा अद्भुत कुरा के रहेछ भने मभन्दा अगाडि मधेसी उम्मेदवार लड्दाखेरि मिनिमम 2टा म्याक्सिमम 6वटा भोट पाएको रहेछ। मैले करिब 350-400 भोट पाएँ त्यो ठाउँमा, जबकि म इलेक्सनको बेला मात्रै म त्यहाँ गएको हुँ, त्योभन्दा अगाडि म गएको थिइनँ।
त्यसो भनेको मतलब चाहिँ यो बोलीको प्रभाव, यो सरलता होइन, एउटा नेतामा एकदम नभई नहुने गुण रहेछ जस्तो लाग्छ होला।
त्योभन्दा के छ भने मान्छेले लाइफमा कसैलाई बिगार्ने काम गर्नु हुँदैन, आफूसँग हुने भलो काम गरिदिनुपर्छ। म फर्स्टचोटि जितिसकेपछि एउटा प्रोग्राममा सुवर्णपुर गएँ, एउटा सहकारीको उद्घाटनमा म गएँ, साधारण सभा। त्यहाँ एकजनाले मलाई के भन्यो भने तपाईँले मलाई के गरिदिनुहुन्छ हामीलाई थाहा छैन, र अहिले पनि केही गर्नुभएको छैन, भर्खर जित्नु भएछ, 2-4 महिना भयो, तर एउटा गुण लगाइदिनु भएछ। त आज काङ्ग्रेस जितेको भए एमाले माओवादी उप 50वटा यहाँ सार्वजनिक अपराध मुद्दा पर्थ्यो, एमाले जितेको भए काङ्ग्रेसमाथि पर्थ्यो। तर तपाईँले यो सब केही गर्नुभएको छैन, हामीलाई सुख छ यति नै। त्यसकारण मान्छेले लाइफमा भलो हुन सक्छ भने आफूले गरिदिने, नोक्सान कसैको नगरिदिने, यही लाइफको सबभन्दा ठुलो सक्सेसको कारण हुन्छ।
हरेक मान्छेको यो सक्सेसको डेफिनेसन आफ्नै आफ्नै हुन्छ होइन। अब कसैको चाहिँ अब सेट गरेको गोल अचिभ गर्दाको हुनसक्छ, कसैको अब काम गरिसकेपछि अर्को थर्ड पर्सनले प्रशंसा गरेपछि त्यो सक्सेस हुन्छ होला। व्यक्तिगत रूपमा लक्ष्मणलाल कर्णलाई चाहिँ सफलता भनेको, सक्सेस भनेको चाहिँ के रहेछ आजको दिनमा आइपुग्दाखेरि?
मैले तपाईँलाई एउटै कुरा भन्छु, म एउटा गाउँमा जन्मेर हुर्केको मान्छे आज काठमाडौँमा घर बनाएर बसेको छु। यो मेरो कल्पनादेखि बाहिरको कुरा थियो।
भन्दा बाहिर
म काठमाडौँमा घर बनाउला बसौँला भन्ने होइन, भाषाको लागि स्ट्रगल गरेर पढ्न आएको म यहाँ।
भाषाकै लागि स्ट्रगल गरेको मान्छे।
तर मेरो एचिभमेन्ट के हो भने मान्छेले मेहनत गरे भने, परिश्रम गरे भने, म मरवाडी समितिमा हुँदाखेरि बिहान 6 बजेदेखि राति 11 बजेसम्म काम गरेको छु र त्यसमा इन्टरमा पढेको छु, मर्निङमा मैले पढेको छु। इन्टर कम्प्लिट गरिसकेपछि ग्रेजुएसन मैले सरस्वती कलेजबाट गरेँ। त्यो बेला कलेज थियो, क्याम्पस पछि भएको हो, नाइट कलेज थियो, नाइटमा पढेँ। अलिकति दुःख त हुन्थ्यो। स्कुलमा गएपछि पढाइ मलाई सजिलो हो, पढाउने पढ्ने काम अलिक सजिलो हुँदो रहेछ। त्यहाँबाट मैले ल कम्प्लिट गरेँ। ल कलेजै थियो। त मैले एउटै के भन्छु भने मान्छेले परिश्रम गरे भने नपाउन सक्ने कुनै एम हुनुपर्छ र परिश्रम गर्नुपर्छ, प्राप्ति हुन्छ। किनभने एउटा गाउँको बच्चो आज काठमाडौँमा आएर आज एमपी भएर बसेको छु, मेरो लागि त यो ठुलो एचिभमेन्ट यही नै हो। र मैले हेर्दाखेरि मैले गरेको परिश्रमको फल मात्रै।
अनि तपाईँको अब तपाईँ मधेसी सोसाइटीबाट बिलङ गर्नुहुन्छ, त्यहाँबाट राजनीति सुरु गर्नुभयो, अधिवक्ता हुनुहुन्छ होइन? त्यहाँ मधेसमा अहिले पनि महिलाहरूलाई खुलेर अगाडि आउन सक्ने वातावरण बनिसकेको छैन, हजुरलाई थाहा छ कि छैन? के लाग्छ त्यो के को कमीले गर्दाखेरि जस्तो लाग्छ? किनभने अब राजनीति गर्ने राजनीतिक कर्मीहरूसँग हामीले यसरी कुरा गर्दाखेरि हामीले महिलाको मुद्दाहरूलाई पनि उठाइरहेका छौँ भन्नुहुन्छ होइन? तर पनि अझै पछाडि नै हुनुहुन्छ, एकदम हातको औँलामा गन्न सक्ने मात्रै महिलाहरू नेतृत्वमा नै आउनु भएको छ मधेसबाट। यसको चाहिँ कारण के जस्तो लाग्छ तपाईँलाई?
ट्रेडिसन परम्परा हो, पर्दा सिस्टम छ मधेसमा धेरै छ। बुहारीले ससुरा अगाडिमा मुख देखाउनु हुँदैन,
देखाउनु हुँदैन,
जेठाजुको समक्ष जानु हुँदैन, छुनु हुँदैन, अनुहार छोपेर बस्नुपर्छ।
जानु हुँदैन, यो पुरै अनुहारै छोपेर बस्नुपर्छ।
केहीमा त प्रशस्त छ, केहीमा अलिक कम छ। जस्तो घर बाहिर काम गर्ने जुन हुन्छ मजदुरहरूमा यो सिस्टम अलिक कम छ, तर जुन अलिकति आफूलाई वेल टु do भन्छ त्यसमा अझ बढी। यो कारण ट्रेडिसनल हो, ट्रेडिसनदेखि आइराख्यो। अर्को कुरा महिला शिक्षा निषेधित थियो, धेरै कमले पढ्ने, एक दुईजनाले, त्यो पनि सहर बजारमा भएर पढ्ने र महिलालाई परनिर्भर बनाइराख्ने, जागिर गर्नु हुँदैन, काममा जानु हुँदैन, घरको कामकाज गर्नुपर्छ। यो परम्परागत सोचले यो भएको हो।
म पनि अब तराईतिरै बसोबास गरेको भएर लामो समय होइन, म थाहा पाउँछु महिलालाई अझै पनि मधेसी सोसाइटीमा चाहिँ थर्ड पर्सनको रूपमै लिइन्छ के।
हजुर,
उसले पढेकै छ भने पनि होइन, उसको एउटा खालको स्किल छ भने पनि बाहिर आउन सक्ने वातावरण अझै बनिसकेको छैन। तर अब तपाईँहरू नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ एउटा हामीले चाहिँ गरिरहेछौँ, समृद्ध बनाउँदैछौँ भन्नुहुन्छ, अनि यो दुःखदायी छ क्या यो।
निश्चित हो, किनभने हाम्रो समाजमा महिला र पुरुषको बराबरी दर्जा दिनुपर्छ। अझ हिन्दू संस्कार त के भन्छ भने कहाँबाट आयो यो विकृतिहरू आफ्नो ठाउँमा होला। के भन्छ भने जुन परिवारमा महिलाको पूजा हुन्छ त्यही नै देवी देवताको वास हुन्छ। यति माथि राखेको छ कि महिलालाई यति माथि राखे, त्यसको दुरुपयोग भयो पछिबाट। किन हेर्नुहोस् त, हामीले राम सीता भन्दैनौँ, सीताराम भन्छौँ, राधा कृष्ण भन्छौँ, कुन्ते भन्छौँ, राधे भन्छौँ। आमाको नामबाट बोलाउँछौँ नि। पितालाई त कसले चिन्छ, तर आमालाई त सबैले चिने हुन्छ नि। पिता त को हो को हो, आमाले भनिदिया नै पिता हो। यो मलाई लाग्छ पछिल्लो समयमा केही विकृतिहरू आयो। त्यसको मूल कारण महिलालाई पढ्न नदिएको कारण पनि हो। महिलालाई बाहिर गयो भने बिग्रिन्छ, यस्तो हुन्छ उस्तो, यो धारणाले मेरो जात भन्ने हो र मेरो फ्यामिलीमा भन्ने हो भने सबै शिक्षित छन्।
एउटा यो कर्ण भनेपछि चाहिँ अलिक पढाइमा ध्यान दिनुपर्ने, पढ्नुपर्छ भन्ने रहेछ है तपाईँहरूको सोसाइटीभित्र पनि पढ्छन् कायस्थहरू चाहिँ।
यो कायस्थ हो कर्ण त्यसैको, यसमा निरक्षर पाउनुहुन्न।
हजुर, हुन्न, हो हो, त्यो चाहिँ छ।
तर के रहेछ भने महिलाहरू त्यो बेलामा पनि चिठी पत्र लेख्ने, यसो कागज पढ्ने, यति मात्रै शिक्षा 2, 4, 5, 7 क्लास पढ्यो भने पुग्छ यसलाई। किन हायर एजुकेसनलाई त बाहिर जानुपर्छ, बाहिर नपठाउने नगर्ने यो थियो। अहिले तपाईँको धेरै परिवर्तन भयो। अब तपाईँ सोच्नुहोस्, म पढ्दाको अवस्थामा बाल्यकालमा स्कुलै थिएन, त्यो ठाउँमा कुनै स्कुल थिएन। अनि इन्डियामा गएर पढेँ, किनभने हाम्रो फ्यामिलीमा पढ्नै पर्ने बाध्यता थियो। अझ केही पढाइ त मेरो बुवाले गर्नुहुन्थ्यो, बिहान बेलुकी बसाल्ने, पढाउने फ्यामिलीका बच्चाहरूलाई। तर के छ भने महिला शिक्षा त्यो बेलामा पनि कम थियो। अहिले महिला शिक्षा धेरै बढेको छ।
लकिली तपाईँको दुईटा छोरी दुवैजना जागिरे हुनुहुन्छ, छोराहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँले चाहिँ छोरी पढाउनु भएछ है।
हजुर, मेरो जेठी छोरी आइएड गरेका छिन्, टिचर छिन्। कान्छी छोरी मेरो एमकम गरिसकेका छ, अहिले एमफिल गरिराखेको रहेछ, पिएचडी गर्ने उसको धारणा छ। त मेरो फ्यामिलीमा सबै पढ्या लेख्या छन्, इन्जिनियर छन्, टिचर छन्, सारा कुरा मेरो फ्यामिलीमा खरदार बैदार सुब्बा सबै जागिरै छन्।
हामी अघि अफेयरमा कुरा गरिराख्दाखेरि पनि यस्तो गरी हाँसेर बोल्ने होइन, नरिसाउने, नम्र स्वभावको, तपाईँलाई रिस चाहिँ खासमा के गर्यो भने रिस उठ्छ?
म सकभर रिसाउँदैन, बडो पोजिटिभ थिङ्किङमा राख्छु। पोजिटिभ थिङ्किङ किन राख्छु भने यो सबै थोकको लागि राम्रो हुन्छ। कसैले नोक्सानै गरिदियो भने रिसाउनुहुन्छ भने फिर्ता हुन्छ? हुँदैन। यो हुनु थियो भयो भन्ने तपाईँ महसुस गर्नुहुन्छ भने सारा चिन्ताबाट दूर हुनुहुन्छ। त्यसकारण मेरो पिताजी ज्यादै व्यवहारिक मान्छे हुनुहुन्थ्यो, ज्यादै व्यवहारिक। मैले कहिले एक थप्पड उहाँबाट खाइनँ, बरु मैले एक दुई थप्पड छोराहरूलाई हिर्कायो होला यताउति गर्दाखेरि। त मैले पिताजीबाट यो गुण सिक्या हो। मेरो पिताजी राजनीति ठुलो त गर्नु भएन, वार्ड अध्यक्ष हुनुहुन्थ्यो। उहाँको गाउँपालिकामा उहाँ जसलाई भनिदिनुहुन्थ्यो त्यही नै मुखिया हुन्थ्यो, प्रधान पनि।
मैले यहीँ रोकेँ तपाईँलाई, जस्तो अब तपाईँको बुवाले चाहिँ जसलाई भन्यो उसलाई चाहिँ हुने होइन, उहाँको राम्रो हुने थियो, अनि अहिले अब तपाईँ यत्रो राष्ट्रिय राजनीतिमा सफल हुनुहुन्छ, तपाईँलाई चाहिँ भन्न आउँछन् कि आउँदैनन् मलाई यहाँनिर पुर्याइदिनु पर्यो, यो सहयोग गर्नु पर्यो भनेर?
मैले यो राजनीतिलाई एउटा सामाजिक सेवाको रूपमा लिएको छु। मैले 63 सालमा कम्प्लिट छोडिदिएँ वकालत। मेरो छोरा आयो, त्यो राम्रै गर्दै थिए। अहिले पनि नम्बर 1 नै छ त्यो वीरगन्जमा। आफ्नो वीरगन्जमा उसलाई फुर्सद छैन। म घरमा गएँ भने उसँग टेलिफोनमा मात्रै कुरा हुन्छ, किन बिहानदेखि उसलाई मान्छे घेरे हुन्छ, बेलुकी 9 बजे 10 बजे आउँछ, म सुतिसकेको हुन्छु। त धेरै जसो कहिले बोलायो भने ल बिहान मलाई भेट्नु 1 घन्टा भन्ने कुराकानी हुन्छ। यति व्यस्त छ त्यो। त यो सम्पूर्ण कुरा के हो भने एजुकेसनको कारणले हो। एजुकेसन मान्छेलाई अवश्य नै चाहिन्छ, अन्य कुराले केही फरक पर्दैन। र मैले यो राजनीति जीवन स्टार्ट गरेँ समाज सेवाको लागि। तपाईँले जुन प्रश्न गर्नुभयो धेरै आउँछन्, पुलिसमा लगाइदिनुहोस्, लोकसेवा आयोगलाई भनिदिनुहोस्, नै भने भने त हुँदै हुँदैन। त्यसकारण सकभर कोही चिनजानको रहेछ भने हेरिदिनु होला, हुने काम रहेछ भने गरिदिनु होला, यतिसम्म म भन्छु। मान्छे कहीँ हुँदो होला कि अब मलाई थाहा छैन
भएन भन्न, भयो भने नआउने,
भन्न, तर काम भयो भने त आरामले बस्या हुन्छ।
सम्झिँदैनन्।
त्यस कारणले राजनीति सोसल सर्भिस हो, यसलाई यसै रूपमा मैले लिएको छु र अगाडि बढाएको छु।
कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन? तपाईँ यस्तो मिठो बोल्ने नम्र स्वभावको मान्छे, सधैँ राम्रो। तपाईँलाई धेरै युवाहरूले पनि अहिले हेरिरहनु भएको छ यो कार्यक्रमको मार्फत, के भन्न चाहनुहुन्छ खास गरेर युवाहरूलाई चाहिँ?
हेर्नुहोस्, आजको जमानामा जुन अवस्थामा हामी पुग्यौँ, नेपाल एउटा बडा ब्युटिफुल कन्ट्री हो, सबै थोक छ यहाँ। हेर्नुहोस्, मलाई त कति रमाइलो लाग्छ, सिमरामा आइपुग्नुभयो भने खल खल पसिना हुन्छ एयरपोर्टमा। 15 मिनट तपाईँ आउनुभयो भने काठमाडौँमा त क्या चिसो स्वर्गमा आए जस्तो फिल हुन्छ। यस्तो देश हो, विदिन 15 मिनट्समा यस्तो क्लाइमेट परिवर्तन हुन्छ। अरू ठाउँमा पनि यस्तै होला। यसको सदुपयोग हामीले गरेनौँ, त्यसले गर्दाखेरि हामी अन्डर डेभलपमा कन्ट्रिजभित्र छौँ। हामीसँग के छैन। आज दामनमा स्नोफल हुन्छ, शिवबन्जाङ दामनमा। बिहारको मान्छेलाई स्नोफल हेर्न कहाँ जानुपर्छ? या त देहरादुन या दार्जिलिङ वा कहीँ काश्मीर आदि जानु पर्ला। तर त्यहाँसम्म आउनलाई 200 रुपियाँमा बिहार, 300 रुपियाँमा बिहारका मान्छेले बस चढेर आएर स्नोफल हेर्छ। हामीले बिहारका 1% मान्छेलाई यो लाएर देखाइदियो भने शिवभन्ज्याङ र दामनको आसपास पालुङ कति धनी देश हुन्छ। तपाईँ मन्सुरी जानुहोस्, के छ त्यहाँ? हाम्रो त्रिभुवन राजपथमा जुन 7 गुम्ती 10 गुम्ती जुन बाटो हो त्यस्तै छ, त्यसैमा सहर बसाइदिया छ, क्या रमझम मान्छे हेर्न आउँछ। त टुरिज्मको काम पनि गरेनौँ। सीताको जन्म यहाँ नेपालमा, गौतम बुद्ध जुन कि संसारभर पूजा भइरहेको छ, जन्म यहाँ। हामीले के गर्यौँ उहाँको लागि? हामीले चाह्यो भने त टुरिज्मले, हामी धार्मिक टुरिज्मले पनि यहाँ हाम्रो बढ्न सक्छ। र यङ जेनेरेसनको कुरा तपाईँले गर्नुभयो, यङ जेनेरेसनले लाई म के भन्छु भने अलि दुःखै भयो भने नेपालमा बसौँ। सबै तपाईँ फ्लाइ गरिराखेको छ विदेशमा, उसको हेर्नुहोस् त्यो जब कस्तो हो भने 20 वर्षदेखि 35 वर्षसम्म मात्रै जुन लाइफको सबभन्दा इम्पोर्टेन्ट टाइम हो त्यसमा उनीहरूले काम दिन्छ। 35-40 वर्षको हो भने काम दिँदैन। त्यो अवस्थाको युज हामीले यहाँ गऱ्यौँ भने अलिअलि अब सुरु भएको छ। नेपाल मेरो देश हो, मेरो बाउआमा यहीँ छ, परिवार यहीँ छ। विदेश जाँदाखेरि केही विकृतिहरू पनि आइराखेका रहेछ, जुन हाम्रो सोच छ, परम्परा हो, त्यसको विपरीत। युवालाई म भन्छु जति आफ्नो ज्ञान छ, बुद्धि छ, त्यसको सदुपयोग यो देशमा गरौँ। अहिलेको युवालाई बढी प्राप्ति हुँदैन भने उसका छोरा सन्तानलाई ठुलो प्राप्ति हुन्छ।
यति धेरै व्यस्त समयको बावजुद पनि हामीलाई आज समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले कुरा गर्यौं लोसपाका नेता लक्ष्मणलाल कर्णसँग। अर्को हप्ता फेरि हामी यस्तै विशेष अतिथिसँग उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।